यहाँबाट के गर्छ भन्नु नि, त्यो
यहाँबाट ढल जान्छ अनि ट्रिटमेन्ट प्लान्टमा जान्छ क्या सबै।
ट्रिटमेन्ट प्लान्ट चाहिँ कसको हो?
हजुर, ट्रिटमेन्ट प्लान्ट त्यो बागमती सभ्यता उसकै हो क्या। अनि उनीहरूले नै यहाँ हेर्नु, उनीहरूले नै हामीलाई यहाँ गर भनेर, अपराध होइन, उनीहरूले नै यहाँ हामीलाई गर भनेर यहाँ दिएको छ।
यो अपराध हो कि घोर अपराध हो? होइन हो भन्नुभएको छ मलाई, हामीलाई थाहा छैन भन्दैछ।
म तपाईँलाई यहीँ
मलाई अहिले भएर फोन गरेर बोलाउनुहोस्, अहिले भएर फोन गरेर बोलाउनुहोस्।
तपाईँले पशुपति विकास कोषमा जानुभयो क्या?
मैले भनिसकेको छु त, मैले भनिसकेको छु त, होइन तपाईँले अपराध गर्नुभएको छ, बुझ्नुभयो नि।
पशुपति विकास कोष होइन क्या यो? यहाँ यति 2080 असार 27 गते 77 बागमतीमा मिसिन्न, यहाँ ढल छ,
अनि बागमती मिसिन्छ भने त पशु विकास त आइहाल्छ नि, मिसिँदैन।
बागमती कहाँ मिसिन्छ?
यहाँ ढल छ,
अनि सर अनि ट्रिटमेन्ट
बागमती मिसिन्छ
ट्रिटमेन्ट प्लान्टमा जान्छ कि?
अनि त्यसपछि कहाँ जान्छ सर?
ट्रिटमेन्ट प्लान्ट गरेर उसले पानी निकाल्छ के, सबै छानेर म देखाउँछु।
त्यो कहाँ छ सर?
अनि खाने सर?
त्यो ठाउँ कहाँ छ?
पानी होइन, त्यो पानी चाहिँ अनि बागमतीमा हुन्छ। यहाँबाट
ए लास्टमा गएर पानी त आखिर बागमतीमै हुने रहेछ त।
अनि
सबै खोलाहरू
तपाईँले भन्नुभएको छ नि, तपाईँ बुझेँ मैले। अनि त्यो पानी प्युरिफाई खाने सर?
त्यो त यहाँ माथिबाट नि आएको, सुन्नु न, यहाँ माथिबाट यो गाडी बाहेक अरू ढल आएको नि माथिबाट आएको त त्यही ट्रिटमेन्ट गर्ने हो, त्यसै गरी निकाल्ने हो।
मैले बुझेँ सर। लिएर जाउँ न, लिएर जाउँ न सर, बुझेँ कि। अनि त्यो निस्केको पानी चाहिँ खाने कि के हुन्छ भने
गुरु कारबाही गर्नुपर्छ।
त्यो उनीहरूले खाने हुने राम्रै हुने गरेर निकाल्छ क्या सबै।
अनि के घर घरमा सप्लाई गर्छ उनीहरूले?
गाडीभित्र नि छ गुरु निस्क्यो भने
अब कि त बागमती जानु पऱ्यो कि त सप्लाई गर्नु पऱ्यो नि त।
सप्लाई गर्ने हो भने त झन् सप्लाई
होइन, लास्टमा कुरा के आयो भने बागमती जाने रहेछ
आखिर लास्टमा त बागमतीमै जाने रहेछ त।
होइन त?
जति ट्रिटमेन्ट अनि दिसा पिसाबलाई ट्रिटमेन्ट गरेर हुन्छ त।
त्यो त ऊ उहाँ अरबौँ रुपियाँ खर्च गरेर
होइन सर, यसो नि त होइन, हामीले बुझेअनुसार कि ट्रिटमेन्ट प्लान्ट चाहिँ फोहोर सोहोरलाई गुलाई चाहिँ होइन नि, यो गु र मुतलाई चाहिँ होइन नि ट्रिटमेन्ट प्लान्ट त।
त्यो लिक्विड वेस्टै हो। यहाँ ढल बग्ने हुँदैन, त्यो ढललाई
ट्रिटमेन्ट प्लान्ट हो फोहोरलाई, फोहोर सोहोरलाई चाहिँ बागमती नजाओस् भने गु नै पठाउनु त नि।
कहाँ गु हुन्छ? गु सबै त्यो सबै फिल्टर भएको हुन्छ।
यो होइन के हो यो?
दिशा त टोइलेटबाट तपाईँले गरेर दिशा नि आएर ट्रिटमेन्ट प्लान्टमा हुन्छ।
मैले हजुरलाई इन्फर्म गरेको थिएँ सचिवजी, नगर्नुहोस् भनेको थिएँ, यति हो कुरा।
होइन होइन होइन, तपाईँ मलाई केही छैन हो, अपराध कसैले केही गरेर होइन।
तपाईँ मान्नु भएन है, होइन ठिक छ। तपाईँले भन्नु जति दिन चल्ला ल चल्ला, म त छोड्दिनँ भनेर तपाईँले भन्नुभएको छ।
तल अफिस आउनु।
त्यो पठाए पनि यो त राम्रो होइन नि, गोदावरीको सामु त हाल्नु भएन। तपाईँ हजुरले स्थानीय गोदावरी ल्याएको
अरे बाबा, यहीँको वो सर्छन्, कसले कहाँले भने गोदावरी?
तपाईँहरूले यो
हेर्नुहुन्छ, सुन्नुहुन्छ, गोदावरी ल्याएको, गोदावरी नजिक हुन्छ प्रभु।
अब त्यो त आउँछन् नि, नजिक जहाँ हुन्छ त्यहीँ आउँछन् नि। अब कहाँ जानु त? तपाईँको खेतमा जानु पर्यो त।
सुन्नुहोस् बाबु, सुन्नुहोस्, गोदावरीदेखि आउनु त सर, गोदावरीदेखि आउनु त, गोदावरी नजिक हो।
म कहाँबाट त्यो खेतमा जान्थेँ, अनि खेतमा त्यो
ललितपुरको माथि पहाडदेखि यहाँ के अरे बागमती किनारमा चाहिँ फोहोर फाल्न मान्छे आइपुग्छ, त्यो पनि टोइलेटको सेफ्टी ट्याङ्की। तपाईँहरू के भन्नुहुन्छ ल भन्नुहोस्, तपाईँहरू जनताहरू नि भन्नुहोस् ल, यसमा तपाईँहरू के भन्नुहुन्छ? हामी यसको सारा हामी चाहिँ अन्याय हो।
तपाईँहरूको यो माग चाहिँ के हो? यो तपाईँको माग चाहिँ अब यो के
मेरो माग यिनीहरूलाई चाहिँ पुरा सस्तो कारवाही हुनुपर्छ र यो पवित्र गङ्गामाथि यस्तो अपवित्र काम गर्न पाइँदैन, यो घोर अपराध हो र हामी चाहिँ कारवाही गरेर छाड्छौँ। हाम्रो मिसन 83 जारी छ। मलाई इन्फर्म आएको आए गर्दाखेरि अनि होइन यो चाहिँ यो अपवित्र कामहरू भइरहेको छ सर, तपाईँहरूले गरेर समाधान गर्नु पऱ्यो भन्दाखेरि मैले पटक पटक साथीहरूलाई भने, यो सचिनजीलाई पनि सुनाएँ, हुन्न हामी गर्दैनौँ, म त डिआइजीको मान्छे हो, म किन गर्ने, म त
ए त्यस्तो प्रकारको धम्की पनि दिनुभयो?
भनेपछि तपाईँमाथि एउटा धम्की पनि आयो भनौँ न।
एउटा धाक धम्की पनि दिएको थियो, हो धाक धम्की आएको थियो। अनि म यो पैसा उठाउनलाई यो काम गरेँ हो उहाँले तपाईँले भन्नु भएको छ, यो हुँदैन, यस्तो कुरो नगर्नुहोस्,
50 लाख कहिले गएको छ? मैले तपाईँलाई कहिले भने 50 लाख? होइन, यो प्लिज है, यो होइन
होइन, तपाईँले पनि प्रश्न त पार्नुपर्छ सर।
किन प्रश्न पार्नुहोस् न, किन यो
होइन, यो विषय प्रश्न त पार्नुपर्छ।
होइन
राम्रो काम हो त सर।
होइन, तपाईँले चाहिँ
सिस्टर है, सुन्नु
मैले तपाईँलाई इन्फर्म गरेको हो कि
प्रश्न पारिदिनुहोस् होइन, बोलिदिनुहोस्
होइन, त्यो
तपाईँले प्रश्न त पार्नुपर्छ।
बरु तपाईँको मनमा
मैले उहाँलाई इन्फर्म
भिडियोहरू
लागेको कुराहरू
गरेको,
होइन, भिडियोहरू
भनिदिनु न सर।
इन्फर्म पटक पटक इन्फर्म गरेको
तपाईँलाई मनमा लागेको
50 लाखहरू
तर होइन।
तपाईँले यो काम यहाँ चाहिँ किन गर्नुभएको त?
केही इन्भेस्ट भएको छैन। अरे कहाँ गर्ने त ल भन्नु त, उहाँ खोलामा हाल्नु
यहाँबाट होइन, तपाईँहरूले गोदावरीबाट जसरी यो सेफ्टी
हेर्नुहोस् यहाँ, हेर्नु त बागमती नदीमा हाल्नु भएको छ। अनि कसरी कसरी
बागमती नदी, ल ल ल तपाईँहरू मलाई बागमती नदीमा देखाइदिनुहोस्
ट्याङ्की
होइन, यो
यो तपाईँहरूले कता
प्लिज।
त मिल्दै मिल्दैन।
कता बगाउनुहुन्छ
होइन
गोदावरीदेखि सुन्नुहोस् न,
यसलाई यहाँबाट?
होइन, बागमती नदी देखाइदिनुहोस् न।
गोदावरीदेखि मेरो कुरा सुन्नुहोस्, गोदावरीदेखि ल्याएर तपाईँ पवित्र
होइन, मलाई बागमती नदी देखाइदिनुहोस् न।
साँच्ची बागमती नदी होइन सर?
नदीमा यो
बागमती त हो सर।
यो ट्रिटमेन्ट प्लान्टमा जान्छ, ट्रिटमेन्ट प्लान्ट
ए बागमती नदी होइन यो?
ट्रिटमेन्ट प्लान्टमा जान मिल्छ त मिल्दैन होइन।
होइन, कहाँ बागमती नदीमा जान्छ? बागमती
त्यो कसरी
त्यो कसरी
नदीमा गयो भने हामीलाई जेल हान्दैन।
गरिरहनु भएको?
सबैले फेरि यही खोला
ट्रिटमेन्ट
जे जस्तो भयो नि
तलसम्म।
प्लान्टमा सिधा हाल्ने काम गर्छ नि होइन सचिनजी?
दिसा पिसाबलाई ट्रिटमेन्ट गरेर थोरै राम्रो हुन्छ र हुन्छ र?
ट्रिटमेन्ट प्लान्टमा जान्छ है,
आखिर त्यो
ट्रिटमेन्ट प्लान्टमा हाल्न
पानी
त दिसा दिसा नै हो, पिसाब पिसाब नै हो नि।
पाइन्छ ट्रिटमेन्ट प्लान्टमा यो दिशा हाल्न पाइन्छ, बाहिर ल्याएर हाल्न पाइन्छ?
उहाँ उनीहरूले नै उ गरेर ल हेर्नु, यहाँ उ गरेर ल
कसले गरे भन्नुहोस् न, कसले गरे भन्नु नि त, ल प्रश्न देखाइदिनुहोस् न।
यहाँ ऊ हामीलाई उ नै छ ल। तपाईँ यार कहाँबाट कहाँबाट सञ्चालित भएर नआउनु नि यार।
होइन होइन, प्लिज प्लिज, मैले तपाईँलाई भनिसकेको छु, सञ्चालित होइन, म सञ्चालित होइन, म आफै हो, यसो सञ्चालित होइन सर,
तपाईँ सञ्चालित भएर आउनुभएको होइन, तपाईँ सञ्चालित भएरै आउनुभएको हो त्यो।
होइन होइन, यो कुरै गर्नु नगर्नुहोस्।
तपाईँहरू देख्नुभयो, यिनीहरू एक महिना बन्द गर्नु भनेर मलाई अस्ति आएको थिएँ, किनकि भनेर उता कता कता लर उता फ्यालुन् भनेर।
होइन, तपाईँहरूले यहाँको स्थानीयसँग समन्वय गर्नु भएको छ कि छैन सर यो कुरा लिएर?
उहाँ आफै स्थानीय हो, उहाँ आफै स्थानीय हो, उहाँ आफै स्थानीय भएर उहाँहरू आफै गैर कानुनी काम गरिरहनु भएको छ।
छ, म आफै स्थानीय हो भने अब यहाँ हामीलाई केही छ त?
त्यो प्रमाणहरू
हो नि
गैर कानुनी चाहिँ कसरी
तपाईँहरूले देखाउन सक्नुहुन्छ?
सर, किन होइन?
हुने भयो त ल भन्नु त?
तपाईँ पवित्र नदीलाई तपाईँले पानी यसरी हालिरहनु
अरे बाबा
होइन, तपाईँहरूले प्रहरी प्रशासनसँग चाहिँ यहाँ समन्वय नगरेको भन्ने जस्तो बुझियो सर।
भएको छ, तपाईँ गैर कानुनी नभए के हुन्छ भन्नुहोस् त? यो गाडी पुरै सिज हुनुपर्छ र सस्तो कारवाही हुनुपर्छ।
म तपाईँलाई यदि ल खोलामा हाल्यो भने खोलामा देखाउनुहोस्
प्लिज कुरा यो
होइन, प्रहरी प्रशासनसँग चाहिँ यहाँले समन्वय नगरेको
भन्नु मलाई।
अनि जान्छ चाहिँ कहाँ त, त्यो पनि एउटा देखाउनुहोस् न त,
भन्ने जस्तो बुझियो।
को छ
नजान्छ भन्नाले यहाँ ढलको बिर्को छ,
जान्छ चाहिँ कहाँ यो?
ल भन्नु नि सर।
यहाँ ढलको बिर्को छ, यहाँबाट
हजुर हजुर,
हजुर,
हुँदै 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 ट्रिटमेन्ट प्लान्टबाट त्यता जान्छ।
ए भने तलतिर जान्छ,
केही उ गर्न मिल्दैन,
भनेपछि यो खोलामा मिसिँदैन।
यहाँबाट सिधै तलतिर जान्छ।
मिसिँदैन। 100% ट्रिटमेन्ट प्लान्ट जान्छ। ट्रिटमेन्ट प्लान्टहरूकै लागि यहाँ हेर्नु, यहाँ ट्रिटमेन्ट प्लान्टको हामीले लेटरै दिनुभएको छ।
तपाईँको सुन्नुहोस् न, म तपाईँलाई अझ के भन्छु भने ट्रिटमेन्ट प्लान्ट छ नि, बाहिरको गोदावरीदेखिको त्यो टोइलेट ल्याएर ट्रिटमेन्ट प्लान्टमा हाल्न कसले भन्यो?
हामीलाई लेटर दिनु, उहाँहरू सञ्चालित हो, अर्को ठाउँबाट कहाँ फ्याल्ने छ होइन। उहाँहरू त्यो एक महिना बर्खामा भएर गएनन्, अस्ति अस्ति उनीहरू गएको थिए होइन, अस्ति अस्ति गएको रहेछन्, अनि फेरि बिचमा गएको रहेछ।
यो त पवित्र नदी हो नि सर, होइन र? यो जललाई त मान्छे शिरमा अर्पण गर्छ।
अनि अहिले
यो त सरासर गलत छ नि, तपाईँहरू आफै भन्नुहोस् न, होइन? यो त गलत हो, यो त हुँदैन सर।
यो त एकदमै तपाईँहरूले गलत गर्नुभएको छ।
होइन, तपाईँले हुनु नहुने भनेर भन्ने होइन कि हामीलाई अब सबै यहाँ माथि गर भनेर अब पहिला ऊ गरेर यहाँ ढल विकासकै त्यो बोर्ड मिटिङ बसेर यताबाट हाल भन्नु भइसक्यो।
मैले भर्खरै यहाँ के अरे मैले पशु विकास होइन, मैले पशु विकास कोषमा गइसकेँ होइन बाबा, कमसेकम कोषले हेर्छ, सबै कोष अन्तर्गत हेर्छ नि यो त, मलाई थाहा छ नि सर।
ल हिँड्नु न ढल विकासमा जाउँ न, तपाईँ र म पशुपति विकास कोषमै जाने होइन त, यो यसो हेर्ने समन्वय गर्ने ढल विकास हो।
त्यो सर हामीलाई इन्फर्म छैन भन्नु सर, होइन ठिक छ, तर यो राम्रो काम हो त सर, भन्नु न सचिनजी, भन्नु न के यो राम्रो हुन्छ?
कोषले गर्ने होइन कि यो ढल विकासले हेर्ने हो, ओडाले हेर्छ, नगरपालिकाले हेर्छ। पहिला के भयो भने एकचोटि 3 महिना बन्द भएको छ होइन, 3 महिना बन्द भएको छ भने चाहिँ मेयरहरूलाई वडा अध्यक्षहरूलाई तिमीहरू नै बाल्टी लिएर सफा गर्न आइज, त्यो बन्द हुने भयो भनेर ऊ भनेछ।
यो राम्रो काम हो त?
अनि उहाँहरू नि ल गर भनेर सबैजना मिटिङ बसेर ऊ गरेर गर्नुभएको। नभए जानु हिँड्नु सर, हामी अब हामी कहीँ गउने होइन, म यहीँ माथिको हो। अब उहाँ अस्ति मलाई 1 महिनालाई पिच बन्द गरिदिनु, उता कता खेततिर तपाईँले मलाई त्यही भन्नु, अनि के 50 लाख भन्नुहुन्छ त ल भन्नु त, मेरो कसरी 50 लाख यहाँ के को यहाँ कसरी 50 लाख बन्द, यति जग्गा बनाउनलाई 50 लाख रुपियाँ लाग्छ त, यत्रो 50 लाख भन्नुभयो त, कुरा गर्नुहुन्छ यार।
त्यस्तो हुँदैन सर, त्यो हुँदैन। तपाईँहरूले कसले भने त्यस्तो होइन, होइन थाहा छैन सर, रेकर्ड दिनुहोस्। तपाईँले 50 लाख, मेरो 50 लाख डुबेको छ, तपाईँले मलाई भन्नुभएको थियो नि मेरो 50 लाख डुबेको छ, म सोध्न सक्दिनँ। तपाईँले भन्नु मेरो जमिनमा यता लगानी गरेको छ, तपाईँले भन्नुभएको हो नि त, तपाईँले भन्नुभएको त मैले भनेँ नि त यार मित्र। अनि गोदावरीदेखिबाट सामान ल्याएर तपाईँले यो बाग्मति नदी यो पवित्र किनारमा चाहिँ बगाउनु पर्छ भनेर कसले भन्यो? तपाईँलाई बगाउनलाई भनेर कसले भन्यो? यहाँ ल्याएर हाल भनेर कसले भन्यो? तपाईँ प्रश्न भन्नु डराउनु पर्दैन, भन्नु न कसले भन्यो?
चालक भने
तपाईँ चालक त हो नि, तपाईँ चालक हो, तपाईँलाई कसले भन्यो?
म चालक। अब सबले यहाँ झार्छ अब होइन।
सबले झार्छ। ए अनि यहाँ के झार्नको लागि सबैलाई झार्नु भनेर यहाँ चाहिँ इन्फर्म गरेको छ हो?
हजुर।
ए यहाँको को हो सञ्चालक को?
बोलाउनु।
सञ्चालक को? सञ्चालक नाम भन्नु नि।
सचिन हो।
सचिन, सचिन के?
त्यस्तो थाहा भएन खर्चै होइन।
ए ल सचिन केसी भन्ने रहेछ यहाँको सञ्चालन। मैले सञ्चालक बुझ्न आएको छु होइन। त्यो मान्छेलाई मैले चाहिँ पटक पटक यसरी यो पवित्र नदीमाथि यो विश्व सम्पदाको सूचीमा परेको यो यति राम्रो पवित्र गङ्गामाथि चाहिँ जुन तलको यो जल चाहिँ तपाईँ हाम्रै के अरे बाजेहरूले, हाम्रो पुर्खाहरूले र हामीले पनि तलबाट हामीले पशुपति नजिक पुगेपछि त्यो यो पानीलाई के गर्छौँ, जललाई चाहिँ शिरमा अर्पण गर्छौँ नि, हो नि के होइन?
तपाईँ अन्त नजाने गाडी लानु पर्छ।
हो।
हो भने अनि तपाईँलाई थाहा छ नि त यो पवित्र गङ्गामाथि यस्तो बाहिर गोदावरीदेखिको ल्याएर सेप ट्याङ्की ल्याएर तपाईँ यहाँ चाहिँ बागमतीमा मिसाउनलाई तपाईँहरू यहाँ तल्लीन हुनुहुन्छ। यो त हुँदैन, यो त गैर कानुनी काम हो जस्तो लाग्दैन?
लाग्छ।
लाग्दैन है?
गोदावरीदेखि ल्याउनु भएको यो तपाईँहरूले फोहोरहरू?
हो, यदि लाग्छ हो भने म के भन्न चाहन्छु भने यस्ता धेरै गैर कामहरू चाहिँ यहाँ भइ नै रहेछ, आजबाट मात्रै होइन, यो कैयौँ समयबाट भइरहेछ। हामी यसको चाहिँ जानकारी प्राप्त गर्नको लागि हामी 6-7 महिनादेखि हामी चाहिँ यसको फलो गरिरहेका थियौँ। अनि फलो गर्ने क्रममा चाहिँ हामीले होइन हामीले त्यो मान्छेलाई पनि भेटायौँ, सचिन केसी भन्ने रहेछ, उहाँलाई पनि भेटाएँ, तपाईँ यस्तो काम नगर्नुहोस्, ल हेर्नुहोस्
अर्को पनि गाडी।
अर्को पनि आउँदैछ।
यसरी पनि गाडीहरू आउने क्रम जारी छ र यसरी यो कोही गाडी भाग्दै थियो, अब हाम्रो प्रहरी साथीहरू चाहिँ गाडी चाहिँ समाधान ल्याउने क्रम जारी गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने अब हामीले मिसन 83 जारी गरेका छौँ, किनभने हामी स्वतन्त्र, हामी समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल, म बागमती प्रदेशको अध्यक्ष भएको नाताले, किनभने अब यो प्रकृतिमाथि दमन गर्ने, यो सुन्दर खोला नदीमाथि चाहिँ यस्तो अपवित्र कामहरू गर्ने व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ वास्तवमा भन्यो भने हामीले आजबाट मात्र होइन, हामीले अस्तिबाट चाहिँ हामी चाहिँ साँच्चै यिनीहरूलाई राम्रैसँग चाहिँ हामीले नेपालको भ्रष्टाचारीदेखि सबै यस्ता देशमा चाहिँ श्रम शोषण गर्ने अनि श्रमको लागि चाहिँ हामी चाहिँ विदेशमा गएर चाहिँ कतिपय व्यक्तिहरूलाई मान्छे बेचिरहेछन्, यस्ता कुराहरूलाई रोक्नको लागि हामी चाहिँ साँच्चै हामी ठुलो अभियानमा लागिरहेछौँ। हाम्रो अभियानमा तपाईँहरूले साथ दिनुभएको छ, पत्रकारज्यूहरूलाई पनि धन्यवाद छ। हाम्रो यो भएको भयो साँच्चै हामीलाई
हजुरले कति बेला थाहा पाउनुभयो यो यस्तो यहाँ यसरी ढललाई?
यो स्टार्टै हुँदैन, तपाईँले चाबी टुटिहाल्नु भयो अनि स्टार्टै हुँदैन।
हल्ला थाहा भएको एक वर्ष अगाडि थाहा भएको हो। र म चाहिँ त्यतिखेर हजुरको पोखरा अथवा सातैवटा प्रदेशको चाहिँ कार्यक्रममा व्यस्त थिएँ।
हुँदैन, हुँदै हुँदैन। ग्यारेज लानु खोजेको थिएँ मैले होइन।
अनि मलाई इन्फर्म आएको आए गर्दाखेरि अनि होइन यो चाहिँ यो अपवित्र कामहरू भइरहेको छ सर, तपाईँहरूले गरेर समाधान गर्नु पऱ्यो भन्दाखेरि मैले पटक पटक साथीहरूलाई भने, यो सचिनजीलाई पनि सुनाएँ, हुन्न हामी गर्दैनौँ, म त डिआइजीको मान्छे हो, म किन गर्ने, म त
ए त्यस्तो कुराको धम्की पनि
त्यस्तो भन्नुहुन्छ है।
भनेपछि
दिनुभयो?
एउटा धाक धम्की पनि दिएको थियो, हो धाक धम्की आएको थियो।
तपाईँमाथि एउटा धम्की पनि आयो भनौँ न।
अनि मैले प्रहरीसँग नि समन्वय गरेँ, होइन ठिक छ, किनभने सत्यको जित एक दिन अवश्य हुन्छ भनेर अनि हामी चाहिँ लागि परेको परे परेको परे परेको परे गरेर अनि हामी अगाडि बढिरहेको छौँ।
हजुरहरूको पहल चाहिँ के हुन्छ अब यहाँ?
हाम्रो पहल यसमा चाहिँ अब के हुन्छ भने अब यसलाई चाहिँ नेपाल प्रहरी र सम्बन्धित निकाय र स्थानीय सरकारसँग समन्वय गरेर यस्ता अराजक काम गर्ने व्यक्तिहरूलाई चाहिँ सख्त कारवाही गर्ने र कारवाही लगायत र यस्ता चाहिँ यो टहराहरू छ, तपाईँले हेरिरहनु भएको छ है, यो टहरा पनि भत्काएर चाहिँ किनभने यसरी लुकी छिपी गरेर चाहिँ यसरी बाहिरबाट ल्याएको ट्याङ्कीहरू चाहिँ यसरी खनाएर चाहिँ यो बागमतीको यो पवित्र नदीमा चाहिँ यो अपवित्र काम गर्नु पाइँदैन भन्ने हाम्रो अभियान हो।
हेर्नु म त आजै हो। अब यो ढोका यसरी लगाएको हुन्छ, यता नि ढोका लगाएको छ, यता नि ढोका लगाएको छ। हामी चाहिँ यो फोहोरहरू जम्मा गर्ने सङ्कलन गर्ने ठाउँ होला भनेर ठाउँ चाहिँ थाहा थियो सर, यो हाम्रै एरिया पर्छ, हामीले हिँड्नु ठाउँ हो।
ए यो ठाउँ चाहिँ हजुरहरूलाई थाहा थियो पहिला पनि?
ए
तर यो ढोका लगाएको हुन्छ, अब ढोका लगाएपछि त हामीले भित्र कसो के छ भन्ने कुरा हेर्ने कुरा भएन नि सर।
भनेपछि जतिखेर तपाईँ आउनुहुन्छ त्यति बेला चाहिँ ढोका लगाइरहेको हुन्थ्यो।
यो त ढोका लगाएको हुन्छ सर, प्रायः जहिले ढोका लगाएको हुन्छ, एनी टाइम बन्दै हुन्छ, अब भित्र छिरेर हेर्ने कुरा भएन।
एनी टाइम बन्दै हुन्छ यहाँ?
वास्तवमा प्रहरीलाई पनि चाहिँ छारोमा हाल्न सफल भएको रहेछ यहाँको स्थानीय मान्छेहरू।
हजुर।
किनभने हुन त काठमाडौँमा चाहिँ एउटा चाहिँ धर्मै धर्मको चाहिँ सहर हो भनेर पनि हामी चिन्छौँ होइन, तर यहाँ होइन रहेछ। यहाँ त एकले अर्कालाई चाहिँ मान्छेले मान्छेलाई बेच्न पनि, पवित्र नदीलाई पनि बेच्न पनि असर गर्न पनि फरक नपर्ने खालको चाहिँ देखियो। यसमा चाहिँ स्थानीय सरकारले पनि राज्यले पनि पहल गरोस् भन्ने म चाहन्छु।
ले पहल गरिराख्नु भएको छ होइन, एक वर्षदेखि चाहिँ तपाईँले हेर्दै आउनु भएको रहेछ।
हजुर हजुर,
आजै आएर मात्रै यो कुरा चाहिँ सामाजिक सञ्जालमा चाहिँ आउँदैछ कि पहिला पनि आइसकेको थियो यो कुरा?
होइन सर, यो मेरो पहिलो सामाजिक सञ्जालमा आज पहिलोचोटि आउँदैछ।
ए पहिलोचोटि।
किनभने होइन, मैले सबै कुरा हेर्छु मान्छेलाई, अब पटक पटक मैले उहाँहरूलाई इन्फर्म पनि गरेँ, यसो नगर्नुहोस् न, न मान्छे हो न टेरी पो हाल्छ कि होइन। उहाँलाई एउटा पैसाले चाहिँ अन्ध बनाइसकेको रहेछ, किन मान्छेलाई पैसा भएपछि के चाहिने के रहेछ नि त। यहाँ त मान्छेले पैसा पाएपछि जे पनि बेच्न मान्छे तयार हुँदो रहेछ। अहिलेको सरकारलाई हेर्नुहोस्, अहिलेको कर्मचारीले हेर्नुहोस्।